उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा नेवाः पासा मुना पुचः, नेवाः मिसा पुचः र नेवाः ल्याय्म्ह पुचःका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, साथै पत्रकार मित्रहरू, ज्वजलपा। आउनु, यता, यता, यता।
यतापट्टि आउनु।
फुड फेस्टिभल कार्यक्रमको मिति 2078 पुस 3 गते शनिबारको दिन यो बिर्तामोडको वान स्टप मलको प्राङ्गणमा हामीले गर्ने निर्णय गरेका छौँ। उक्त कार्यक्रमलाई हामीले तेस्रो नामाकरण दिएका छौँ। योभन्दा अगाडि हामीले दुई पटक यसै ठाउँमा यो बिर्तामोडमै हामीले नेवाः फुड फेस्टिभल भन्ने कार्यक्रम गरिसकेका छौँ। र यो कार्यक्रम हाम्रो भगिनी संस्थाहरू नेवाः मिसा पुचः र नेवाः पासा ल्याय्म्ह पुचःको आयोजनामा हुँदैछ। र यो कार्यक्रम विशेष गरेर हाम्रो नेवारी समुदायले आफ्नो परम्परागतदेखि खाइआएको जुन हाम्रो खानेकुराहरू छ प्रचलनमा आएका, जो निकै लोकप्रिय पनि छ र निकै स्वादिष्ट पनि छ। त्यही खानेकुराहरूको बारेमा हाम्रो समुदायहरूलाई पनि धेरैलाई जानकारी छैन। कति हाम्रो समुदायहरू अझै पनि यमरी कस्तो हुन्छ भनेर हामीले नै देखेको छैनौँ, हाम्रो नेवार समुदायले नै। त्यसले गर्दाखेरि आफ्नै समुदाय र अन्य समुदायलाई पनि हाम्रो खानपिन, हाम्रो जुन मौलिक परिकारहरू छ, सोको लागि चाहिँ जानकारी गराउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। र हाम्रो यो हरेक वर्ष यो यमरी पुर्नेको दिन कार्यक्रम हुन्छ। यमरी पुर्ने भनेको धान्य पुर्ने, अब यो लिम्बूहरूको पनि त्यसमा चाड आउँछ, दुई तिनवटा जातको चाड छ। त्यसैले यो काठमाडौँमा चाहिँ यसलाई धुमधामको साथ मनाइने गरिएको छ। अब यो मफसलमा चाहिँ अब हामीले धेरै कुराहरू बिर्सिसकेका छौँ, जस्तै यो यमरी नै बनाउन हामीलाई आउँदैन, कति मान्छेलाई, केही मान्छेलाई आउँछ। र अन्य खानेकुराहरू पनि धेरै छन्, र ती खानेकुराहरू हामीले खाएको पनि छैनौँ र बनाउन पनि आउँदैन। खानेकुराहरू खान सकियोस् बनाएर भन्ने हिसाबले नै यो कार्यक्रम गरिरहेका छौँ। र यो वर्ष हामीले जम्मा हामी छवटा स्टल राख्छौँ। त्यसमा हाम्रो खानेकुराको परिकारहरू हुनेछ, यमरी अब विशेष भइगयो, त्यसपछि बारा भनेको त्यो दालको, पिसेको दालबाट बनाइन्छ। त्यसमा अब चार पाँचवटा आइटम बनिन्छ। त्यसमा एउटा हामीले बनाउने चाहिँ तिनवटा हो। एउटा प्लेन सादा बाराको, दालको मात्रै बारा हुन्छ, एउटा त्यो बारामा अन्डा राखिन्छ, त्यो एग बारा भन्छ। त्यसपछि मासु र अनि एग राखेर मिक्स बारा भन्छ। तिन खालको बारा बस्छ हाम्रोमा। अन्डा अनि सादा बारा एउटा, त्यसपछि अन्डा बारा र मिक्स बारा भनेपछि त्यो चाहिँ मासु पनि हुन्छ, त्यो मासुको किमा र अनि माथिबाट अन्डा राखिन्छ, त्यो अन्डा बारा पनि हुन्छ।
के के बारा अरे?
त्यसै गरी छोइला हाम्रो अब बफ छोइला हुन्छ, अनि चिकन छोइला हुन्छ, अनि मसरुमको छोइला, अब भेजिटेरियन कोही आउनुभयो भने उहाँहरूलाई मसरुमको छोइला पनि खान सक्नुहुन्छ। त्यसै गरी चिकन छोइला अनि मोमोमा हाम्रो बफ मोमो विशेष भइगयो। त्यसपछि अब बफ मन नपर्नेहरूलाई चिकन र अब भेज खानेलाई भेज मोमो पनि भनेर हामीले तिन खालको मोमो राखेका छौँ। त्यसै गरी बफ सुकुटी हुन्छ हाम्रोमा है, बफको सुकुटी हुन्छ, चिकन सुकुटी हुन्छ, त्यसै गरी नेवारी खाजा सेट हुन्छ, त्यसै गरी हाम्रो आलु तामा हुन्छ, आलु साँधेको हुन्छ, अनि खसीको फोक्सो फ्राई पनि यो नेवारी खानाभित्रै पर्दो रहेछ, त्यो पनि हुन्छ। नेवारी खाजा सेट त्यो भेज ननभेज दुइटै हुन्छ। त्यसै गरी बफको फिङ्गर के भन्थ्यो? बफ फिङ्गर भनेर हुँदो रहेछ। त्यसमा अरू एउटा दुईटा आइटम अझै हाम्रो प्लस हुन सक्छ त्यो। त्यस्तै गरेर हाम्रो 10-12वटा खानेकुराहरूको आइटम हुन्छ। यसमा हामीलाई यो हाम्रो मिसा पुचःबाट एउटा स्टल रहन्छ। हाम्रो नेवाः ल्याय्म्ह पुचःले चाहिँ हामीलाई त्यहाँ यसो कोल्ड ड्रिङ्क्सहरूको मात्रै राख्ने भएको छ, किनभने त्यो पनि आवश्यक पर्छ। त्यसै गरी हाम्रो यो कोहिनूर होटलको तल फुडिज हब छ, उहाँबाट पनि एउटा स्टल बस्छ। मोमो चाबाट एउटा स्टल बस्छ, तल पालु नेवारी किचनबाट एउटा स्टल बस्छ। गर्दाखेरि हाम्रो छवटा आइटम हुन्छ र हाम्रो गरगहना होइन, हाम्रो वेशभूषाको पनि एउटा त्यहाँ हामीले बिक्रीको लागि हामीले स्टल राख्छौँ। हाम्रो लगभग लगभग कार्यक्रम यस्तै हुन्छ। हामी 9 बजे सुरु गर्ने र बेलुका 6 बजेसम्म कार्यक्रम।
के भन्ने भन्दाखेरि थ्व हे पुस 3 गते बिर्तामोड नेवाः फुड फेस्टिभल जुइत्यंगु दु। थ्व चाहिँ छंगु थ्व हे झीगु वान स्टप मल बिर्तामोड न्ह्यःने खः।
अन जुइत्यंगु थ्व नेवाः फुड फेस्टिभल तेस्रो संस्करणय् सकल बिर्तामोडवासी भाजु मय्जुपिन्त झानागु धयाः हार्दिक इनाप यानाच्वना। सुभाय्।
तपाईँको नाम पनि भन्नु।
जि नेवाः ल्याहां पुचःया नायः गम्भीर रत्न शाक्य।